बेला रावण र रामको बीचमा युद्ध भयो, अन्तिम युद्ध।
अँ,
अन्तिम युद्धमा रामले एउटा अन्तिम बाण प्रहार गर्नुभयो, जुन बाण चाहिँ अब रावणको छातीमा अब कहाँ लाग्यो र रावण चाहिँ अब इन्तु न चिन्तु भए। अब रावणको प्राण पखेरु जाने बेला भयो।
उम्,
त्यही बेलामा रामलाई झलक्क याद आयो। उहाँले लक्ष्मणलाई हराउनु भयो, लक्ष्मण भाइ, यो रावणले अब केही हाम्रो सीता हाम्रो पत्नी हरण गरेको हुनाले यिनलाई बाण हान्नु पर्यो, यिनलाई मार्नै पर्यो। तर यिनी चाहिँ अहिले संसारभरिका कन्टेम्पोरेरी अहिले भएका विश्वका मानिसमध्ये अथवा राक्षसहरूमध्ये सबभन्दा विद्वान भनेको ए रावण हो।
उम्,
यो मान्छेले बित्नुभन्दा अन्त्यमा चाहिँ यसले असल ज्ञान दिन सक्छ, तिमी यसको पाउ पर र रावणसँग चाहिँ अन्तिम ज्ञान हासिल गर भनेर रामले वचन दिनुभयो। लक्ष्मण रावण कहाँ जानुभयो, पाउ पर्नुभयो, हजुरलाई यस्तो हजुरको कर्मले गर्दा आज हजुरमा बाण पर्यो, हजुर मृत्युशैयामा पुग, हजुर मृत्यु हुन आँट्नुभयो, हजुर मृत्युभन्दा पूर्व हजुर त संसारकै घनघोर विद्वान हुनुहुन्छ, हजुरले मलाई केही सिकाइदिन सक्नुहुन्छ, अन्तिम ज्ञान मैले केही पाउन हजुर भनेर लक्ष्मणले हात जोडेपछि रावणले भन्नुभयो, हेर लक्ष्मण, म यति शक्तिशाली थिएँ कि मैले मेरो मायावी शक्तिको माध्यमद्वारा, मसँग भएको चाहिँ औजारहरूको माध्यमद्वारा, क्षेप्यास्त्रहरूको माध्यमद्वारा, मसँग भएको सुन धनको माध्यमद्वारा मैले जे पनि गर्न सक्थेँ।
उम्, उम्,
मैले मनमा नै सोचेको थिएँ म स्वर्गको लङ्काको लङ्काधिपति हुँ, मैले लङ्कावासीलाई चाहिँ लङ्काबाट सोझे भर्याङ चाहिँ स्वर्गसम्मको भर्याङ बनाइदिन्छु र त्यो भर्याङ चढेर चाहिँ हर लङ्काका मान्छे चाहिँ सुरु सुरु स्वर्ग चाहिँ भर्याङ चढेर जान मिल्ने व्यवस्था बनाउँछु भन्ने मेरो मनमा थियो।
उम्, उम्,
त्यो मैले बनाउन पनि सक्थेँ, मसँग त्यो सामर्थ्य पनि थियो, मसँग ईश्वरीय शक्ति पनि थियो, मसँग धन पनि थियो, त्यो सबै कुराले म योग्य थिएँ। तर त्यो बनाउला नि मलाई कसले के छुन सक्छ र, यो अहिले किन गर्न पर्यो र भन्दै जाँदा आज चाहिँ रामको बाणले अन्तिम अवस्थामा पुगेँ।
उम्,
मेरो लङ्काबाट स्वर्गसम्म जुन भर्याङ बनाउने इच्छा थियो त्यो पुरा गर्न सकिनँ। यसर्थ अगाडि आएको कुनै पनि कर्मलाई कहिले पनि पछाडि नसार्नु।
उम्,
तिमीले चाहिँ जुनसुकै कर्म पनि अगाडि आएको कर्म तत्क्षण नै तत् अवस्थामा नै सम्पादन गर्नु भनेर रावणले लक्ष्मणलाई ज्ञान दिनुभएको थियो।
उम्,
यसर्थ मान्छे सुखी हुने, मान्छे कर्मशील हुने, मान्छे पुरस्कृत हुने, मान्छे आनन्दित हुने भनेको आफूलाई जुन बेला एउटा कर्म आइरहेको छ त्यो कर्म सम्पादन गर्न मान्छे अगाडि सर्नु पर्छ। एकपल्ट भगवान गौतम बुद्धले एउटा शिष्यलाई, तिमीलाई मैले यो जिल्लामा सरुवा गरेँ, त्यो ठाउँमा गएर शान्तिका कुराहरू तिमीले राम्रोसँग प्रवचन दिने काम गरे, म सबै ठाउँ पुग्न सक्दिनँ भनेर अराउनु भयो।
उम्, अँ,
त्यो बुद्धको शिष्यले भने, बुद्ध भगवान, मेरो अहिले लगाइरहेको सर्ट अत्यन्त पुरानो छ, एउटा नयाँ सर्ट पाउन पाए हुन्थ्यो हजुर, यो पुरानै सर्ट लगाएर कसरी हिँडौँ भनेर याचना गरे। भगवान गौतम बुद्ध नि अहिले जस्तै सिंहदरबार थियो होला, उहाँको पनि एउटा शिष्य, उहाँ जोगी भए पनि उहाँले स्टोर किपरलाई एउटा नयाँ सर्ट दिनु भन्ने आदेश दिनुभयो।
उम्, उम्,
नयाँ सर्ट प्राप्त भयो अनि नयाँ सर्ट लगाएर ऊ त्यो आफ्नो तोकिएको ठाउँमा गएर शान्तिको सन्देश प्रवाह गर्न थाल्यो। भगवान गौतम बुद्ध 3-4 महिनापछि निरीक्षणमा जानुभयो।
उम्,
साँझ पर्यो, उहाँ पुग्दाखेरि सानो एउटा चाहिँ यसो दियोमा बत्ती बालिरहेको थियो शिष्यले, गुरुदेव हजुर आउनुभयो भनेर प्रणाम गर्यो।
उम्,
आफ्नो उपयुक्त ठाउँमा भगवान गौतमलाई राख्यो। भगवान गौतमले जिज्ञासा राख्नुभयो, बाबु तिमी आएको 3-4 महिना भयो, तिमीले राम्रै गरिरहेछौ। उसले हात जोडेर भन्यो, गुरुदेव मैले सकेसम्म राम्रै गरिरहेको छु। अनि तिमी हिँड्ने बेलामा तिमीले नयाँ सर्ट मागेको थियौ, त्यो सर्ट के गर्यौ भन्नुभयो। हजुर यही त हो नि हजुर, हजुरले बक्सेको सर्ट, यही सर्ट लगाइरहेको छु, यो सधैँ धोनी गरेको छु, सुकिलो छु, सुकिलो नयाँ सर्ट लगाउँदा सबैको आकर्षण म प्रति छ, मेरो बोली वचनले पनि आकर्षण गरेको छु, सर्टले पनि आकर्षण गरेको छ।
उम्,
बुद्धले सोध्नुभयो, तिमीसँग पुरानो सर्ट त थियो त, पुरानो सर्ट चाहिँ के गर्यौ भने, प्रभु त्यो पुरानो सर्ट निकै जीर्ण भइसकेको थियो, पुरानो भइसकेको थियो, त्यसलाई चाहिँ मैले भान्सामा पुस्ने टालो बनाएँ। अनि बुद्धले सोध्नुभयो, तिमी सधैँ बडा सफा सुग्घरमा रहने मान्छे हौ, तिम्रो पहिला त्योभन्दा पहिला पनि त भान्सामा पुस्ने टालो त थियो, भान्सामा पुस्ने टालो चाहिँ के गर्यो? भन्छ, गुरुदेव त्यो टालो त यति जीर्ण भयो कि अब पुस्दा पुस्दा त्यसको त रेसा रेसा निस्कियो, त्यसको धागो धागो मैले निकालेँ, अब त्यो त कपडा नै रूपमा रहेन, त्यो धागो धागो निकालेर मैले चाहिँ 10वटा घरमा चाहिँ भिक्षा माग्ने गर्छु प्रत्येक दिन।
उम्,
त्यही भिक्षाबाट ल्याएको चाहिँ सानो तोरीको तेलमा चाहिँ त्यही झुत्रा कपडाको चाहिँ धागो जस्तो बनाएर बत्ती बालेको छु।
उम्,
अहिले प्रभुको अगाडि जुन दियो बलिरहेको छ त्यही झुर्काबाट नै मैले बत्ती बालेको हुँ भन्थे अरे। अथवा बुद्धले यस्ता शिष्यहरू उत्पादन गर्नुभएको थियो। यसर्थ हामीले जीवन जगतलाई हेर्न सक्यौँ, आफूसँग भएको चिजलाई उपयोग गर्न सक्यौँ भने त्यसले हामीलाई चाहिँ स्वतः चाहिँ हाम्रो अहङ्कारलाई पनि न्यून गर्छ। हामी स्वतः नै खर्चमा पनि मितव्ययी हुन्छौँ। खर्चमा मितव्ययी हुने बित्तिकै हामीलाई चाहिँ भ्रष्टाचारी हुनपर्ने अथवा अस्वाभाविक रूपमा लोभ लालच गर्न पर्ने, धन सम्पत्ति सञ्चय गर्न पर्ने परिस्थिति पनि आउँदैन।
यसर्थ हामीले आफ्नो जीवनलाई कसरी रूपान्तरण गर्न सकिन्छ भन्नेतर्फ नै हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ।